कस्तो गर्मी हो, एका बिहानै त यस्तो गर्मी छ भने भरे 12 बजी के होला? यो चाहिँ प्रकृतिको च्यालेन्ज हो कि मानिसहरूको गल्तीले गर्दा हो कि यो यस्तो गर्मी भएको? वास्तवमा भन्ने हो भने चाहिँ मानिसहरूको गल्तीले गर्दा पनि यो गर्मी बढिरहेको छ। प्लास्टिकजन्य वस्तुहरू जडाउने अनि त्यसको सही व्यवस्थापन नगर्ने।
ओहो शशि दाइ नमस्कार।
ओहो नमस्कार नमस्कार भाइ, ल बस भाइ आइज।
धेरै दिनमा भेट हुँदा है।
हो त,
आम्मामा गर्मीले हेर्नु न, रुमाल पनि कता हो।
त्यो त एकदमै बिहानै यस्तो गर्मी छ, बेलुका झन् के होला।
हजुर, अनि सन्चै हुनुहुन्छ नि?
सन्चै। हजुर
यसो हल्का हिँडेको पसिनाले हेर्नु न, यति त भिजाइसक्यो।
हजुर, हेर्नु न, ल्याप्पै हुनुभएछ तपाईँ पनि।
हजुर भिजायो, ठिकै छ।
हजुर
अब के भन्नु दाइ, अब नेपालमा उद्योग कल कारखानाले बिगारौँ भनौँ भने राजाको पालामै सबै बनेको थियो, जति पनि कल कारखानाहरू उत्पत्ति भएको थिए होइन, ती सबै अहिले गणतन्त्रको सरकारहरूले बेचेर खाइसके, अब छैन।
हजुर हजुर, हो निश्चित हो।
अब त्यो उद्योग कल कारखाना भनौँ भने अब यसो घर गाउँमा डुल्दाखेरि कुनै कुनै हाम्रा दिदीबहिनीहरूले चारा पकाउनु सजिलो हुन्छ भनेर प्लास्टिक जलाउँछन् क्या।
हजुर हो
त्यो सजिलो त उहाँहरूलाई भयो होला, तर अहिले आएर हेर्नु न,
भयो, त्यसको परिणाम यस्तो छ हेर्नु न।
ऊ बेलाको गल्ती यो बेला भेट्यो भने जस्तो
हो, तर यो चाहिँ गर्मी हुनेको मुख्य कारण त उद्योग कल कारखानाकै कारणले हो नि त।
हो दाइ।
हो, उद्योग कल कारखाना चाहिँ त्यो एउटा चाहिँ व्यवस्थापन, उचित व्यवस्थापन नभएर हो त्यो चाहिँ।
कसरी होला? हजुर हजुर, जस्तै नेपालमा त छैन कल कारखाना, विदेशको कुरा गर्नुभयो होला,
त अब हजुर, अब हाम्रो यो हराभरा प्रकृतिले दिएको मुलुकमा यति गर्मी हुनुको कारण भने चाहिँ अब छिमेकी राष्ट्रहरू, धनी राष्ट्रहरू के अरे यता भारत छन् होइन, यसमा धेरै धेरै चाहिँ ठुल्ठुलो कम्पनीहरू उनीहरू चलाउँछन्।
चाइना र भारत। हजुर हजुर, ठ्याक्कै पार्नुभयो, सही हो।
हजुर हजुर, त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै गर्मी भएको हो।
हजुर, त्यो कल कारखानाको प्रदूषित धुवाहरू उत्सर्जन भएर चाहिँ नि आकाशमा उडेर गएर चाहिँ माथिको हाम्रो आकाशीय पिण्ड भन्छ नि, जुन ओजन लेयर, घामलाई ठ्याक्क होइन त्यसले छानेर हामीलाई मानिसलाई कति मात्रामा गर्मी तापक्रम चाहिन्छ त्यो दिनुपर्नेमा होइन, त्यो ओजन लेयर चाहिँ फट्यो अरे भन्ने वैज्ञानिकबाट कहिलेको समाचार सुनिन्छ।
हो हजुर हजुर, हो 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 हो, एउटा लेयर छ कि त्यो लेयरमा चाहिँ तपाईँको प्रदूषणहरू त्यो फटाइसकेको छ र त्यो माथिको त्यो घामको किरण छ डाइरेक्ट पृथ्वीमै झर्छ, त्यो फिल्टर हुन पाएको छैन अरे वैज्ञानिकहरूको भनाइ हो।
हजुर हजुर, ए डाइरेक्ट, ओहो साह्रै गम्भीर कुरो पो रहेछ त है।
त्यो कारणले गर्दा चाहिँ एकदम गर्मी बढेर गएको छ। त्यसको मुख्य कारण भनेको कल कारखाना उद्योगहरूको चाहिँ प्रदूषणको कारणले गर्दा हो।
हजुर, ए राम्रो कुरा सुन्न पाइयो, ठ्याक्कै पार्नुभयो।
हजुर,
अब के छ त, सब्जी बारीहरू काँक्राहरू फलाइवरी बेच्नु पनि भयो कि घरमै सीमित भयो?
घरकै लागि, घरकै हजुर,
घरमै परिवारमा खाएर ठिकै हो, त्यो भए पनि पैसा बचत भयो नि त, अलिकति किन्न जानु परेन, अर्ग्यानिक, फेरि बाहिरको ल्याएको के हो के हो भन्दै मनमा चिन्ता लिँदै खानुपर्ने हुन्छ।
त्यो त धेरै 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 अर्ग्यानिक खान पाइयो आफूले। हजुर हजुर, हो हो हो,
राम्रो कुरा शशि दाइ, अब ठिकै छ। हजुरको त अब बाँसझ्याङ पनि छ, यसलाई व्यवस्थापन गरेर यसो चौतारा सौतारा बनाउनु हो भने यहाँ यसो चाहिँ नि सानो दोकान तपाईँको पनि चल्छ, विद्यार्थीहरू आउने होइन,
हजुर हजुर, हो। ए स्कुल त नजिकै छ नि, स्कुल नजिक
स्कुल नजिकै छ। हजुर, भविष्यमा त्यो पनि योजना छ भन्ने सुनेको थिएँ र नि हजुरले है, त्यो गर्नुहुन्छ होला।
हुनसक्छ, गर्नुपर्छ।
अब दाइ धेरथोर कहानी मिठो भयो होइन, कथाहरू हाम्रो मिठो भयो, छलफल राम्रो भयो, अब लाग्नुपर्छ होला हौ दाइ है।
हजुर हजुर, होइन यसो गर्नु न, चिया खान जानुहोस् न, म चिया
होइन, चियाको अनुरोधको लागि धन्यवाद दाइ होइन, तर यो गर्मीले गर्दा नि चिया भनेपछि नामै सुन्नु मन लाग्दैन, बरु कतै गएर यसो चिसो पानी किनेर खाउँला।
हजुर हजुर, हस् त, ल ल भाइ, ल हस् ल।
अहिले ल लागेँ दाइ, ल के गर्नु, ल हजुर ल।
क्रिस्टिना के गरेको? घाँस काटेको? हामी त पर जाँदैछौँ, आऊ जाऊँ। ओ क्रिस्टिना, त्यहाँ हेर त दुईजना, म कुटेर भाग्छु ल, मेरो पछि पछि आऊ। को हो कुट्ने? अनि परेछ पक पक तिमीहरूलाई। Sorry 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 sorry.
बुवा हजुर कति सालको?
100 सालको। बाफ्रे, बाँच्नु भएको। नमस्कार गर्नै बिर्सेछु। लु नमस्कार। हजुरको गाउँ यही हो?
यही हो, यही।
यो ठाउँलाई के भन्छ?
हुनु त अब शैतान पहिल्यैदेखि शैतानले भन्छ।
अँ त्यो अनौठो छ हौ यो शैतान चोक भन्ने चाहिँ। ए घोगा कत्रो ठुलो, हाम्रो पालामा त यस्तो देखेको थिइनँ हौ, ठुल्ठुलो घोगा रहेछ। के गरी फलाउनु भयो?
अब के गर्नु पर्ला, मल आजकल त मललाई पलाउँछ त, हुँदैन, कुनै काम हुँदैन।
मल बिना हुँदैन। साह्रै ठुलो हौ मकै, गजब लाग्यो। लु म पनि यसो शैतान चोकमा डुलौँ भनेर नि, हाम्रो केटाकेटीहरू पनि यतै आएको छ भन्ने सुनेको थिएँ, अनि त्यो केटाकेटीलाई कराउँदै खेदाउँदै आएको नि। ल बाबाई लाग्छु ल।
ल ल ल।
हस् हजुर।
कस्तो गऱ्यो खोइ देखिँदैन त। कति टाढो निस्क्यो। ओ यहाँ रहेछ कि कोही देखिँदैन त, पछ्याउनु छोडेछ। कति राम्रो पार्क जाऊँ यहाँ खेल्नुलाई एकछिन। क्या दामी ठाउँ नि, मजा आयो नि। तिनीहरू त आएको पनि छैन।
ओ तिनीहरू हामीलाई कुट्न आउँछ होला, भागौँ भागौँ।
कुट्दैन हौ, कुटे पनि के चाहिँ गर्छ, हेरौँ न हामी पनि। घरमा चाहिँ नकुट कि, मेरो बाबाले विदेशबाट ल्याएको बिग्रियो भने मार्छ फेरि। आइज बस।
मारे मारोस् न त, अनि किन हामीलाई कुटेर भाग्नु त?
अबदेखि तिमीले त मलाई कुट्यो भने तिम्रो भात खाने दाँत झारिदिन्छु।
नकुट्ने। दाँत चाहिँ नझर नि, मलाई मासु खानु पर्दैन।
ओइ फेरि कुट त।
फेरि कुट्यो त।
अब
जोबनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। होइन हाम्रो गाउँको केटाकेटी होइन? ल रे 1 2 3 4 जना कुदेर गर्छु ल। लाखे यिनीहरूले अस्ति मेरो मकैको भारी पनि, मकै घारी पनि बेसरी भाँचेको छ। म आज यिनीहरूको सुम्ला नबसाइ छोड्दिनँ। आज चाहिँ आँप पनि पो लगेछ त एउटा त। लाखे त
गलियो हौ कुट। आउ नकुट यहाँ रे, यति राम्रो भित्र टिकटक बनाउनुपर्छ ल। हामीले त्यत्रो दुईचोटि कुट्यौ, तिमीहरूले कुदायो पनि। अब कुट्दिनँ, अब टिकटक बनाउनुपर्छ क्या। ल धेरै गलियो। ल ल, कस्तो भोक पो लाग्यो।
तिमीहरू को को हिजो आँप चोर्ने? अनि त्यो मकै घारी पनि सबै माडेको रहेछ, त्यस्तो गर्ने हो? अनि हेर यो कुन ठाउँ थाहा छ? यत्रो टाढो बेलबारीबाट यत्रो टाढो आउने घुम्नु आएको? ल घुम्नु आएको होइन भन्छ फेरि, घुम्नु आएको हो। ल कान समाउनु पर्छ तिमीले, किन कान समाएको? उठबस गर, उठबस ज चकचक गर। तिनजनाले आँप चोरेको रहेछ, त्यो मकै घारी बिगारेको रहेछ। ल छिटो छिटो घर जाने, यत्रो टाढो आएको छ, म गएको अब
अङ्कल भोक लागेको थियो।
भोक लाग्यो। ल म नास्ता खाने पैसा पनि दिन्छु, चटपटे खानु है। त्यहाँ फेरि खुरुक्क यो पैसा फिर्ता ल्याउनेहरू खाइसकेको फेरि है। लु छिटो।
ओइ यहाँ पो कति राम्रो भिड रहेछ है, टिकटक बनाउनु ल।
वाउ।
कस्तो भोक लाग्यो। दुईवटा चटपटे लिएर आऊ है, छिटो गएर आऊ।
डेटिङ जाने केटी फेर्ने तिम्रो खेतीपाती, घरमा बाउको पैसा चोर्ने तिम्रो। ए कस्तो नराम्रो भ्यू आएको हौ यहाँ त।
वाउ।
ए के त ल फेरि है, 1 2 3 गो। डेटिङ जाने केटी फेर्ने तिम्रो खेतीपाती। जङ्गलको म बसेको छु, रात परिसक्यो, आरी त आउँदैन त हौ। के आउँदैछ हौ? ए आरी आउँदो रहेछ। जाऊ ल, यो पल चाहिँ नबिर्स है।
ल ल।
मलाई त याद आउँदैन, म त बिहे नै गर्दिनँ।
ओइ तेरो आमा खोइ? ए आमा त यहीँ रहेछ त। अनि पानी चाहिँ किन नखाएको तिमीहरूले? पानी खाऊ, त्यो पानी राख्दै खाऊ, पानी खा भनेको। अझ अझ बटारिन्छ, पानी खा भने झन् माया गर्छु। ल छोरी उता भाग्यो, आमा यता। अनि यस्तो गर्मी छ किन पानी खाँदैन? न हौ, आइज न, आइज आइज पानी खानु, यहीँ पानी राख्दैछ, आइज ल, आइज पानी खानु, आइज आइज पानी खानु, आइज आइज माउ पानी खानु, आइज यहाँ पानी खा, यहाँ पानी खा। यस्तो अझ भाग्छ, यहाँ पानी खा, पानी खा, यहाँ पानी खा। ल उतै भाग्छ। होइन हो, तँलाई उतै लानुपर्ने हो। यस्तो खालको बाख्रा रहेछ, जहाँ भन त्यहाँ पुऱ्याउनु पर्ने। के साह्रो तातो, मरिगयो नि हौ। हेत्तेरीको होइन के छ यहाँ? होइन के भयो? होइन घाम टल्केर फेरि केही देखिँदैन भाँडाभित्र। मरिगयो नि, सत्यनाश। ए कलियुग, ए कली धपके बलि भन्थ्यो यही हो नि, मरिगयो नि। ए नानीहरूले आउन है, घिउकुमारी यहाँ दलौँ, मेरो हात पोलेर खतम भयो। ए बाख्राले किन पानी खाएन भन्छ, पानी नै भकभक उम्लिरहेको रहेछ। राम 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 राम, के हुँदैछ नेपालमा यो चर्को घामले? यो जिन्दगी यो सकिनँ मैले। अब यो भाँडाको पानी फालेर अर्को चिसो पानी दियो भने चाहिँ खान्छ कि अर्को भाँडा चेन्ज गर्छु। अब यसलाई खोइ राखेँ, यसलाई यो बोराले पो के साह्रो तातो पानी।
ल आउनु र पानीपुरी भयो तपाईँको।
म त खान सक्दिनँ, एउटा मात्रै
खानु न।
भाइ।
फ्रुटलाई।
ल यो पानी चाहिँ खा त, खान्छ कि खा, यो पानी खा। अब अर्को एउटा एक्सपेरिमेन्ट गर्नु पर्यो। अर्को चाहिँ मैले एउटा त्यो न्युट्रलालाई यसो फ्राई पनि गर्नु छ, ग्यास पनि जोगिने, न्युट्रला तताउनु पर्यो। कम्ता चर्को घाम छैन गाँठी, आमामा आँखाले हेर्न पनि सक्दैन, आकाशतिर चस्मा लाएर हेर्नुपर्ने हुन्छ। आमामा बाफ्रे बाफ्रे बाफ्रे, मान्छे नै पाक्ने भयो, पोला मात्रै होइन अब त मान्छे पनि पाक्छ है साथी यो पाराले।
के भयो नि अब घर जाऊँ।
ल अब यो कराईमा तेल हालेपछि कसो नतातिएला त। आज म नयाँ फेरि अर्को एक्सपेरिमेन्ट गरेर देखाउँछु। तेल हाल्नु पर्यो मजाले, अनि चाहिँ नि धारा तुरु रु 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 रु। ल ल अब यतिमा त हुन्छ गच्छ, अब तातिन्छ है। ए राम राम राम, हो त र त पानी मात्रै होइन तेल पनि पो उम्लेछ त। अब यसो भित्र के गइरहेछ, बाहिर आउँदा तेलै उम्लिरहेको। अब यो न्युट्रल हालेर मजाले फ्राई गरिन्छ। त्यसपछिबाट ए यसका बाजे फेरि पन्यु पो बिर्सेर मरेछु। अब त एक थोपा पानी के परेछ चटाङ गर्छु गाँठी। ल अब यो पन्युले मजाले झ्वाम्मै अबुई हो त रहेछ त, हेर पुरै टटटट गरेको। राम राम रामलाई चाहिँ मान्नुपर्छ। हे कलियुगका सूर्य भगवान, तिमीलाई धन्यवाद छ, यसरी मजाले यो ग्यास जोगाउनु पाएको उपलक्ष्यमा। ठिक छ। लज्जा यतिखेर त मजाले फ्राई हुँदैछ होला नि होइन। ल ल ल ल चट ल हामी हो त रहेछ उम्लेको, हेर त। राम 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 राम, हे कली।
यति मकै बोक्नु भनेको 3 पराल पो पर्यो त। छिटो गर्नु है दाइ, आज यो सबै भाँचिसक्नु पर्ने मकै।
हुन्छ हुन्छ बहिनी, म भाँचिहाल्छु नि।
केटाकेटी पनि बेला बेला त आइरहन्थे, आज त कहाँ गएछन्, यसो मकै भाँच्न सघाउँछन् कि भनेको त। ए भन्दा भन्दै आइ पो पुगेछन्, आइ त लामै रहेछ केटाकेटीको। लु आऊ, खोइ मिङमा चाहिँ?
निमा मामालाई।
ए बेला बेला आउँदै गर न, म पनि एक्लै छु, न्यास्रो लाग्छ। अस्ति छुट्टीमा तिमीहरू कहाँ गयो अरे? मैले सुनेको थिएँ नि। राधानगर त टाढा पो हो त नानी, त्यसरी एक्लै एक्लै नहिँड्नु। कोसँग गयो? मम्मी बाबासँग गयौ? मम्मी बाबासँग जानुपर्छ, नभए इन्डियाको जोगी आएर बोरामा हालेर लान्छ र तिमीहरूको मुटु कलेजो किडनी सबै लगिदिन्छ नि, काम लाग्ने चिजहरू सबै। अबदेखि त्यति टाढा एक्लै एक्लै नजानु है नानीहरू। लु हिँड, तिमीहरूलाई अब म मिहिनेत गर्न पनि सिकाउँछु।
के गर्नु आन्टी हामीलाई?
ए सिजन अनुसारको काम गर्नै पर्यो नानी हो। अहिले यो मकै बोक न, मकैको सिजनमा मकै, धानको सिजनमा धान। आफूलाई मिहिनेत गर्ने बानी भयो भने पछि गरी खान सजिलो हुन्छ। लु यता लगाऊ नानी हो, लु तिमी पनि लगाऊ। आहा ए बुढे दाइ, तपाईँ काम गर्नुहुन्छ कि टोइलेट मात्रै जानुहुन्छ? तिनचोटि भयो त टोइलेट गएको, म त हाजिरा दिन सक्दिनँ नि, आधी मात्रै दिन्छु।
चिन्ता नगर न हो बहिनी, काम सकेरै जाउँला। शङ्का सवाली पो हो त हो, म त शङ्का सवाली।
देखियो शङ्ख सवालीको काम, गफै मात्रै ठुलो हो दाइको त। बरु हामी धनकुटेलीको हेर्नु न कस्तो जोस छ। ओहो लु जाऊ नानीहरू, पर खन्याऊ, मैले राखेको ठाउँमा। आज छिटो छिटो मकै भाँचिसकेर सोमबारे हाट जानु भनेको माछा ल्याउनु पर्ने, पानी पो आउला जस्तो छ। ठिका ठिका हाल है नानीहरू, फेरि तिमीहरूको गाना जान्छ नि। ल केटाकेटीहरू अब भयो स्कुल जानुपर्छ, अब धेर काम गर्नु हुँदैन, अलिअलि गर्नुपर्छ। लु हात खुट्टा धुन्छ हो, ठिक पर। लु हौ साह्रो गर्मी भयो, काम पनि कति गर्नु हौ। होइन यो चप्पल पनि कसको हौ? साह्रो गर्मी भयो। तौलिया पनि कता हौ? ए यहाँ पो रहेछ। लु आओ नानी हो आओ, गर्मी भयो, लु बस यतै बस। अब आज धेरै काम गर्यौ, सघायौ मलाई, गल्यौ होला। अब तिमीहरूको नै मिहिनेत गर्नु भनेको मान्नु भनेको थिएँ नि, आज चाहिँ बल्ल तिमीहरूले ठिक गर्यौ। आज चाहिँ म खुसी लाग्यो। यसरी काम गर्यौ भने त नानीहरू तिमीहरूको भविष्य उज्जवल हुन्छ। एकछिन पर्ख है, म तिमीहरूलाई खाजा खाने पैसा दिन्छु। पैसा पो कता? यहाँ रहेछ। ल खुसी छौ नि? ल जा स्कुल, अब ढिलो हुन्छ, घर जाऊ है, स्कुल जाऊ।
बाई बाई आन्टी, हामी गएको ल। हामी स्कुल गएको ल।
ल ल बाई बाई। हेर हेर केटाकेटी त्यति पैसा दिएको कम्ती खुसी भएनन्। हाम्रो पाला पनि आमाहरूले 4 आना 5 पैसा दिँदा कम्ती रमाउँदिन थियौँ, तर त्यतिखेरको जमानामा 4 आना 5 पैसाले पनि कति के के आउँथ्यो। अचेलको 50 के हो र, केही आउँदैन। तर राम्रो स्वास्थ्यकर खाना खाए त हुन्थ्यो, कस्तो खाने हुन्, पिर पनि लाग्छ त्यता। तर जे होस् केटाकेटी आउँछन्, रमाइलो गर्छन्, गफ गर्छन्, खुसी लाग्छ। त्यसमै म खुसी छु, सन्तुष्टि छु। कहिलेकाहीँ आउँछन्।
ए परमेश्वर सूर्य भगवान्, के साह्रो चर्को घाम लागेको। यो पाराले त मेरो बाख्राहरू पनि मर्छ होला हौ, भित्र लानु पर्यो। एकै नजरमा मोमबत्ती जस्तै गलायौ, 1 लाख भोल्ट सूर्यले किरण फालेको हुनाले। राम राम राम। ल गलायो गलायो, आज चाहिँ खट्टकै गलायो। घामले त पृथ्वीलाई कस्तो अगेनामा आलु पोलेर खाए जस्तो चढेर जान्छ होला हौ गाँठी। अब यो बाख्रा नलगे भएन, बाख्रा यहाँ राखेर हुँदैन। ल आऊ तिमीहरू पनि आऊ आऊ, जब त्यहाँ सक्दैनौ तिमीहरू, मलाई थाहा भइसक्यो। मान्छे नै मर्ने बेला भइसक्यो। फेरि हेर न, खुट्टा अल्झाएर बुढो भएर छोराछोरी पाएर सासु हुने बेला भइसक्यो, खुट्टा अल्झाउँछ बच्चा। आइज न, तेरो बच्चा आइहाल्छ त, आइज ल आइज, खोरतिर आइज, ल आइज, ल आइज, यता आइज।
होइन, यो दाइलाई काम गर्नु बोलाएको त भुँडी मात्रै ढल्काउनुहुन्छ, कामै गर्नुहुन्न। अब कहिले सक्ने यत्रो मकै भाँचेर आज सकिन्छ होला भनेको त।
गर्मी छ बहिनी, बिस्तारै काम गर्दैछु त। के गर्नु बहिनी, राति लोकल कुखुराको मासु र बासी भात खाएको थिएँ, डाइरिया चलेको चलै छ। बुढेसकालले इन्जिन पनि खुकुलो छ, गएको गइ गर्छ।
अनि कस्तो भोलि काम छ भनेर जानिसकेपछि कस्तो विचार नगरी बासी भात खाने हो त?
यो बहिनी त कस्तो खालको कडा रहेछ हौ, म त मरे हौ काम गर्दा गर्दा हैरानै भएँ।